प्रमुख नेता सहसंयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका थोरै हुनुहुन्छ। म त वास्तवमा यो सम्बोधन गर्ने कुराको विरोधी, सम्बोधन गर्ने र खालि आसन ग्रहणमा मान्छेको नाम लगाउने होइन, पहिले व्यवस्था गर्ने सबै विशिष्ट अतिथि कमरेडहरू भन्नुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले माफ पाऊँ र सबै उपस्थित आदरणीय कमरेडहरू, म सबैभन्दा पहिले यो कार्ल मार्क्स द्विशतवार्षिकी मूल समारोह समितिलाई धन्यवाद दिन चाहन्छु। तपाईँले कार्ल मार्क्सको भोलि 200 वर्ष जन्मको 200 वर्ष पुरा हुँदैछ र यस सन्दर्भमा यो कार्यक्रमको आयोजना गर्नुभएको छ र नेपाली जनतामा मार्क्सवादको सन्दर्भमा, कार्ल मार्क्सको सन्दर्भमा, मार्क्सले गर्नुभएको योगदानको सन्दर्भमा र मार्क्सवादको औचित्यताको सन्दर्भमा एउटा नयाँ चेतना, नयाँ जागरण पुर्याउने काममा भूमिका निर्वाह गर्नुभएको छ। अहिले विश्वभरि नै विगत 2002 वर्षदेखि 2017 साल र 2018 यो वर्ष, यो 2 वर्ष लगातार विभिन्न कार्यक्रमहरूको आयोजना भइरहेछ विश्वभरिमा। ग्रेट सोसलिस्ट अक्टोबर रेभोल्युसनको सन्दर्भमा अक्टोबर समाजवादी क्रान्तिको 100 वर्ष 1917मा भएको थियो क्रान्ति, त्यसको 100 वर्ष पुगेको सन्दर्भमा, त्यस सन्दर्भमा पनि विश्वभरिमा नै अक्टोबर क्रान्ति दिवस मनाइयो। 1848मा कम्युनिस्ट घोषणापत्र प्रकाशन भएको सन्दर्भमा 170औँ वर्ष त्यस सन्दर्भमा पनि मनाउने काम भइरहेको छ र सँगसँगै कार्ल मार्क्सको यो द्विशतवार्षिकीको सन्दर्भमा पनि विगत 2 वर्षदेखि लगातार कार्यक्रमहरू भइरहेको छ। अन्तर्राष्ट्रिय रूपमा विभिन्न सङ्घ संस्थाहरूले यो शतवार्षिकी समारोहहरू कार्ल मार्क्सको सन्दर्भमा, समाजवादको सन्दर्भमा विभिन्न शीर्षक राखेर कार्यक्रमहरू गरिरहेका छन्। म तपाईँलाई जानकारी गराउन चाहन्छु, International Meeting of Communist and Workers Parties भन्ने एउटा इन्टरनेसनल इन्स्टिट्युसन छ। विश्वका कम्युनिस्ट पार्टीहरू त्यसमा आबद्ध छन्। त्यसले पनि विभिन्न देशका कम्युनिस्ट पार्टीहरूलाई, विभिन्न राजनीतिक दलहरूलाई, मार्क्सवादमा विश्वास गर्नेहरूलाई, वामपन्थी शक्तिहरूलाई आह्वान गरेको छ कि विभिन्न ठाउँहरूमा तपाईँहरूले व्यापक रूपमा यो कार्यक्रमहरू आयोजना गर्नुहोस्, जनस्तरमा पुर्याउनुहोस्। यो भियतनाममा भएको कार्यक्रम पछि रुसमा भएको कार्यक्रमको माध्यमबाट पनि उहाँहरूले आह्वान गर्नुभएको छ र त्यसो वर्किङ ग्रुपको सदस्यको नाताले नेकपा एमालेको तर्फबाट म पनि त्यसमा सहभागी हुने गरेको छु। र अहिले यहाँ यो कार्यक्रममा तपाईँहरू आउनुभएको छ। सेमिनारको रूपमा कार्यपत्रहरू प्रस्तुत हुनेछ, त्यसमा पनि गहन छलफल पनि हुनेछ। अहिले हामीले उद्घाटन समारोहको सन्दर्भमा हाम्रा विचार र धारणाहरू तपाईँहरूका सामु राखिरहेका छौँ। आजको यो कार्यक्रमबाट या कार्ल मार्क्सको शतवार्षिकी मनाइरहेको सन्दर्भमा त्यसबाट हामीले शिक्षा प्राप्त गर्नुपर्ने कुरा के हो? शिक्षा प्राप्त गर्नुपर्ने कुरा के हो भने जसको हामीले सम्मानमा यो कार्यक्रम गरिरहेका छौँ उहाँको बारेमा सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने उहाँलाई संसारले दुईटा कुराको आधारमा मान्ने गरेको छ। एउटा उहाँलाई ग्रेट स्कलरको रूपमा, ठुलो महान विद्वानको रूपमा मान्ने गरेको छ। दोस्रो उहाँलाई महान व्यावहारिक क्रान्तिकारी नेताको रूपमा मान्ने गरेको छ। विचार सिद्धान्तको प्रतिपादकको रूपमा मात्रै होइन, त्यो विचार र सिद्धान्तलाई व्यवहारमा लागू गर्ने एउटा अभियन्ताको रूपमा समेत विश्वले उहाँलाई मानिरहेको छ। त्यसो हुनाले एन्जलसँग मिलेर नै उहाँले कम्युनिस्ट लिगको स्थापना गर्नुभयो र वर्ग सचेत क्रान्तिकारी सर्वहारा वर्गको पहिलो राजनीतिक सङ्गठनको निर्माण गर्नुभयो। सर्वहारा वर्गको पहिलो राजनीतिक सङ्गठनको निर्माण गर्ने काममा उहाँले अग्रसरता लिनुभयो र आजको विश्वव्यापी आन्दोलनको अग्रणी योद्धाको रूपमा, पहिलो कम्युनिस्टको रूपमा पनि उहाँ सुपरिचित हुनुभयो। मार्क्सले नै के भन्नुभयो भने कि संसारभरिका सर्वहारा वर्गहरू एकजुट हुनुपर्दछ। विश्वभरिका सर्वहारा वर्गहरू एकजुट हुन सकेनन् भने उनीहरूले वर्गीय मुक्तिको निम्ति चलाएको आन्दोलन सफल हुन सक्दैन। त्यसो हुनाले उहाँले भन्नुभयो कि सर्वहाराहरूलाई त्याग्नुपर्ने एउटै कुरा छ, बाँधिएको जन्जिर, र पाउने कुरा सिङ्गो संसार छ। अर्थात् संसारमा व्याप्त भएको शोषण, उत्पीडन, भेदभाव, अन्याय, अत्याचार, थिचोमिचो यी सबैलाई समाप्त पारेर न्याय र समानताको आन्दोलनको सुरुवात उहाँले गर्नुभयो। न्याय र समानताको आन्दोलन अभियान उहाँले सुरु गर्नुभयो। त्यसको निम्ति सबभन्दा पहिले उहाँले त्यतिखेरसम्मको सबै अत्यन्तै धेरै अध्ययन गरेका, नयाँ नयाँ खोज र अनुसन्धान गरेका सबै पुस्तकहरूको उहाँले अध्ययन गर्नुभएको छ। र यस अर्थमा के भनिन्छ मार्क्सवादलाई भने, मार्क्सवादले खास गरिकन तीनटा पक्षमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्यो। मार्क्सवादले इङ्ग्लिस जर्मन दर्शनबाट, तपाईँलाई थाहा छ हेगेल र फायरबाख यी जर्मन दर्शनको पनि गहिरो अध्ययन गर्नुभयो, त्यसबाट नै द्वन्द्वात्मक भौतिकवादको सृजना गर्नुभयो। अङ्ग्रेजी भनेको इङ्ग्लिस भनेको इङ्ल्यान्डको राजनीतिक अर्थशास्त्र, त्यसको गहन अध्ययन गर्नुभयो र उहाँले सरप्लस भ्यालुको सिद्धान्तको प्रतिपादन गर्नुभयो। त्यतिखेर फ्रेन्च दार्शनिकहरू अत्यन्तै अग्रसर थिए र उनीहरूको काल्पनिक समाजवादको मान्यतालाई गहन अध्ययन गर्नुभयो र समाजवादलाई वैज्ञानिक आधारमा उभ्याउनु भयो, टेकेकोलाई खुट्टामा टेक्ने स्थितिमा पुर्याउनु भयो। अर्थात् मानव जातिले जति पनि अध्ययन गरेको छ, खोज गरेको छ, अनुसन्धान गरेको छ, अनुभव प्राप्त गरेको छ, त्यसको अध्ययन गर्नु पर्दो रहेछ। हामीले लिनुपर्ने पहिलो शिक्षा यो हाम्रो देश निर्माणको निम्ति पनि आवश्यक छ, सामाजिक परिवर्तन रूपान्तरणको निम्ति पनि आवश्यक छ, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति पनि आवश्यक छ, कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन पनि आवश्यक छ। संसारको अनुभव हामीले प्राप्त गर्न सकेनौँ भने अनि हामीले प्राप्त गरेको थोरै अनुभवमै रमायौँ भने हामीले नयाँ चिजको खोजी गर्न सक्दैनौँ। त्यसो हुनाले नयाँ चिजको खोजी गर्नका लागि प्राप्त भएका चिजहरूको राम्रो अध्ययन गर्नुपर्छ। यसको अर्थ के हो भने अध्ययन नगर्ने प्रवृत्ति जुन हुर्केको छ अहिलेको आन्दोलनमा, अहिलेको पिँढीमा, त्यो प्रवृत्तिलाई हामीले अन्त्य गर्नुपर्छ। खालि पत्र पत्रिकाको हेडलाइन न्युजको आधारमा ज्ञान प्राप्त गर्ने यो प्रवृत्तिलाई समाप्त पार्नुपर्छ। यस अर्थमा विद्वताको कदर हुन्छ। विद्वता भनेको मेहनतबाट मात्रै सम्भव हुन सक्दछ, चिन्तनबाट मात्रै सम्भव हुन सक्दछ, मननबाट मात्रै सम्भव हुन सक्दछ। गम्भीर चिन्तन मनन गर्नु पर्दछ र कुनै पनि चिजको कारण, कार्यकारण सम्बन्ध के हो त्यो खोज्नु पर्दछ। जसले गम्भीरता राख्छ, गहिरो अध्ययन गर्दछ, खोज गर्दछ, उसले नै विकल्प पनि दिन सक्दछ। समस्याको उसले पहिचान गर्दछ र समस्याको पहिचान गर्न सकिएन भने समाधान निकाल्न सकिँदैन। यस अर्थमा मार्क्सवाद भनेको हाम्रो व्यवहारलाई निर्देशित गर्ने सिद्धान्त। मार्क्सवाद भनेको हाम्रो व्यवहारलाई निर्देशित गर्ने सिद्धान्त हो। त्यस हुनाले सिद्धान्त गतिशील हुनुपर्दछ। सिद्धान्त गतिशील भएन भने जुन चिजमा गति छैन त्यसको आयु खतम, समाप्त हुन्छ। सिद्धान्त पनि गतिशील भएन, जडसूत्रको रूपमा लिन थालियो भने त्यसको अब समापन आयो, समाप्तिको समय आयो भने बुझे हुन्छ। त्यस हुनाले गतिशीलतामा सिद्धान्तलाई बुझ्नु पर्दछ। व्यवहार गतिशील छ, सिद्धान्त पनि गतिशील हुनुपर्दछ। प्रत्येक समाजका आफ्ना विशेषताहरू छन्, त्यो विशेषतालाई बुझ्नु पर्दछ। त्यस हुनाले माओ सेतुङले के भन्नुभयो भने कि मार्क्सले भन्नुभएका प्रत्येक शब्दहरूलाई कण्ठ गरेर समाधान खोज्यौँ भने त्यो सम्भव हुँदैन। किनभने कुन काल, परिस्थिति र समयमा मार्क्सले त्यो चिजलाई अगाडि सार्नु भएको हो, त्यो सन्दर्भसँग जोडेर हेर्नुपर्छ। कुन काल, परिस्थिति र समयमा कुन सन्दर्भमा उहाँले भन्नुभएको हो त्यो बुझेर मार्क्सवादी नेताहरूले लेखेका किताबका ती कुराहरूलाई त्यसरी बुझ्नु पर्दछ। हो, त्यसरी बुझ्ने सन्दर्भमा नै हामीले पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई अनेकौँ जोखिमबाट जोगाउँदै बचाउँदै आजको बिन्दुमा पुर्याएका छौँ। यस अर्थमा हामीले आजको समयमा कार्ल मार्क्सबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। ती सबैको सन्दर्भमा चर्चा गर्दाखेरि यो मलाई दिइएको 15 मिनटको समयले पुग्दैन र 15 मिनटमध्ये पनि कति भूमिका बाँधा बाँधै गइसकेका छ। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भने कि जसरी मार्क्सले गहिराई र सरलमा पुगेर सरलताका साथ एउटा निष्कर्षमा उहाँ पुग्नुभयो, त्यो निष्कर्ष के थियो भने दार्शनिकहरूले विभिन्न तरिकाले विश्वको व्याख्या गरे, तर प्रश्न के हो भने कसरी बदल्ने? संसारको व्याख्या त जसले पनि गर्न सक्दछ, विभिन्न ढङ्गले यथार्थको व्याख्या गर्न सकिन्छ, तर सवाल के हो भने त्यसलाई बदलिने, पुरानो मानव सम्बन्धलाई बदलिने, पुरानो सामाजिक सम्बन्धलाई बदलिने र ती सबैको फाउन्डेसन भनेको इकोनोमी भएको हुनाले उत्पादन सम्बन्धलाई बदलिने, उत्पादक शक्ति र उत्पादन सम्बन्ध बीचको अन्तर्विरोधले नै समाजलाई गति दिन्छ र अगाडि बढाउँछ। त्यसो हुनाले उत्पादक शक्तिको विकास भए अनुरूप उत्पादन सम्बन्धको विकास हुन सकेन भने समाजले अग्रगति हासिल गर्न सक्दैन। त्यसो हुनाले हामीले के देख्यौँ भने कि स्टेट ओन्ड इकोनोमी, राज्य नियन्त्रित अर्थतन्त्र पनि फेल खायो। अर्कोतर्फ हामीले देख्यौँ लेसेस फेयर इकोनोमी पनि फेल खायो र त्यसपछि हामीले मिक्स्ड इकोनोमीका कुरा अगाडि सार्यौँ, तर मिश्रित अर्थतन्त्रले पनि पुगेन। र अहिले हामीले अर्थतन्त्रको तीनटा आधारबाट अगाडि सारेका छौँ, जहाँ राज्यको पनि भूमिका, जहाँ निजी क्षेत्रको पनि भूमिका, जहाँ सरकारी क्षेत्रको पनि भूमिका हुन्छ। आजको सन्दर्भमा हामीले लिनुपर्ने अर्थतन्त्रको बाटो यो हो भन्ने निष्कर्षमा भोलि समाजको विकास हुँदै जाँदा, आर्थिक प्रगति हुँदै जाँदा अनि हामीले कुन कस्तो किसिमको रूप र सम्बन्धको अवलम्बन गर्ने हो भन्ने कुराहरू हामीले विकास गर्दै जानुपर्दछ। त्यसो हुनाले रेडिमेड फर्मुला छैन संसारमा। केही चिजलाई हामी लिएर आँखा चिम्लेर अगाडि बढ्न सक्दैनौँ। तर एउटा कुरा के हो भने कार्ल मार्क्सका ती जुन जुन अवधारणाहरू थिए, जुन विश्वास थिए, त्यो अत्यन्तै दूरदर्शी सोचबाट आएको थियो र उहाँको र मार्क्सवादको अहिले पनि औचित्य छ भन्ने कुरा आज सबै ठाउँको घटनाक्रमले बताइरहेको छ।
चाहे त्यो सिरियाको घटनाले होस्, चाहे अफ्रिकी मुलुकहरूको घटनाक्रमले होस्, या साम्राज्यवादी शक्तिहरूको बसिजमले गर्दा होस्, ठुला शक्ति राष्ट्रहरूको व्यवहारले गर्दा होस्, अनि जनतालाई विभिन्न हिसाबले अधिनायकवादी शासनमा पिरोलिने घटनाक्रमले होस्, या गरिबी, अभाव र बेरोजगारी, असमता, असमानता र भेदभाव, छुवाछुत जस्ता घटनाक्रमले होस्, ती सबैले हामीलाई के बताइरहेको छ भने 2006 सालको वैशाख 10 गते 1949 को अप्रिल 22 त्यतिखेर कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि तीनटा विषयलाई प्रमुख महत्त्व दिइएको थियो। एउटा देशभक्तिको विषय नेपालको सन्दर्भमा, जसलाई माओ सेतुङले भन्नुभएको थियो, एउटा कम्युनिस्टहरू अन्तर्राष्ट्रियतावादी हुँदाहुँदै पनि देशभक्त हुनुपर्दछ। अन्तर्राष्ट्रियतावादी मात्रै हुने होइन, देशभक्त पनि हुनुपर्दछ, अनि मात्रै त्यो देशको जनताको विश्वास जित्न सक्दछ। यो कुरालाई बिर्सेको हुनाले भारतका कम्युनिस्ट पार्टीका नेताहरू अन्तर्राष्ट्रियतावादी मात्रै भए, देशभक्त हुनुपर्छ भन्ने कुरालाई बिर्से, आन्दोलनको लाभ अर्को पक्षले लिइदियो। ख्याल गर्नुहोस्। त्यस हुनाले देशभक्ति र अन्तर्राष्ट्रियतावादको बिचको सम्बन्ध। दोस्रो, लोकतन्त्र। लोकतन्त्रमा भनेको जनतालाई अधिकार। पछाडि उभिसक्नुभयो उहाँ, मैले त उताको छाया देखेपछि मैले बुझेँ। तेस्रो, सामाजिक न्याय र जनजीविकाको प्रश्न। यो तीनटा कुरालाई कम्युनिस्ट आन्दोलनले उठाएको थियो र नेपालका कम्युनिस्टले तीनटै झन्डालाई बुलन्दीका साथ उठाउँदै गए। देशभक्तिको भावना बोकेका जनताको पनि प्यारो भयो कम्युनिस्ट आन्दोलन। लोकतन्त्रको पक्षपोषक जनताको पनि प्यारो हुन पुग्यो कम्युनिस्ट आन्दोलन। हिजो देशभक्तिको पर्याय राजतन्त्र हुन्थ्यो, प्रजातन्त्रको पर्याय काङ्ग्रेस हुन्थ्यो, तर यो दुईटैले जुन एकाधिकार कायम गरेका थिए त्यसलाई खोज्ने काम हामीले गर्यौँ। तेस्रो त त्यो सधैँभरि कम्युनिस्टहरूको त एकाधिकार नै छ, कब्जै छ, त्यो सामाजिक न्याय, समानता र समृद्धि। त्यस हुनाले जनजीविकाका प्रश्नदेखि लिएर परिवर्तनको एजेन्डाहरू त्यो सबैको जिम्मेवारी हाम्रो हुन्छ। त्यस हुनाले म धेरै लामो भन्न चाहन्न, के भन्न चाहन्छु भने कि जनचेतना, जनजागरण र त्यो जनजागरणको आधारमा जनताले गरेको सङ्कल्प परिवर्तनको पहिलो मुख्य आधार हो त्यो। दोस्रो सङ्गठन, सुदृढ सङ्गठनको निर्माण र सङ्गठनात्मक पद्धतिको स्थापना। दोस्रो त्यसले शक्ति प्रदान गर्दछ। र तेस्रो जनपरिचालन र आन्दोलन। नभए सङ्गठन त्यति सङ्गठनको रूपमा राखेर, विचार विचारको रूपमा राखेर परिचालन हुन सकेन भने त्यसको कुनै अर्थ हुँदैन। तीनटा बीचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई यथोचित रूपमा बुझेर विचारधारात्मक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा अनि त्यसपछि जनपरिचालनको क्षेत्रमा हामीले ध्यान दिनुपर्छ, गति पैदा गर्नुपर्छ। त्यसले शक्ति पैदा गर्दछ र गति भनेको सङ्गठन, चेतना सङ्गठनले मात्रै गति दिन्छ। त्यस हुनाले अहिलेको विश्वले बताइरहेको छ समाजवादको औचित्य सकेको छैन, समाजवादको सान्दर्भिकता अझै महसुस हुँदै गइरहेको छ, मार्क्सवादको सान्दर्भिकता महसुस हुँदै गइरहेको छ। मार्क्सलाई फेरि अध्ययन गर्नुपर्ने एउटा नयाँ लहर सुरु भएको छ। मार्क्सवादलाई राम्ररी बुझ्ने, मार्क्सका कृतिहरूको अध्ययन गर्ने, मार्क्सवादी कृतिहरूको अध्ययन गर्ने यो परिपाटी बसाल्नु पर्दछ। र पार्टीका क्रान्तिकारी कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, क्रान्तिकारी चेतले मात्रै पुग्दैन, क्रान्तिकारी संस्कार, कम्युनिस्ट संस्कार अवलम्बन गर्नुपर्छ। धेरै क्षयीकरण सुरु भएको छ, धेरै विकृतिहरू देखा परेको छ। यो विकृति विसङ्गतिलाई हटाएर हामी क्रान्तिकारी सङ्कल्पका साथ, संस्कारका साथ अगाडि बढौँ। कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ, मार्क्सवादको भविष्य उज्जवल छ। यिनै भावनाहरू व्यक्त गर्दै म फेरि आजको अवसरमा कार्ल मार्क्सप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम।